साथीहरू, अब चाहिँ हामी जाँतेतिर प्रस्थान गर्दैछौँ। जाँतेतिरको यात्रा सुरु भयो हाम्रो। भर्खरै मात्र पथरी हाइवेमा चाहिँ अस्तव्यस्त बाटो फेरेर हामी जङ्गलको बाटो प्रस्थान गर्दैछौँ। कृष्ण बिराङले चाहिँ सफारी हुर्काइराख्नु भएको छ। यतापट्टि हाम्रो विजय खम्बु।
हेलो, नमस्ते।
सफारीको यात्रा है आज हाम्रो। जाँतेसम्मको हाम्रो यात्रा छ।
तिन भाइको।
हामी तिन भाइ जाँदैछौँ। यो चाहिँ आज रमाइलो होला जस्तो छ। लु हेर्नुहोस् कस्तो रमाइलो छ है। आहा। जङ्गल, यो मनमोहक छ यो जङ्गलको वातावरण। आहा, कति रमाइलो, अत्यन्तै शीतल भइरहेछ हामीलाई, आनन्द भइरहेछ हामी। यो यात्रा चाहिँ हाम्रो जाँतेसम्मको हो। आज पथरीदेखि, पथरी हाइवेबाट हामी जाँतेतर्फ प्रस्थान गरिरहेछौँ। यतिखेर कृष्ण बिराङ राईज्यूले चाहिँ आफ्नो सफारी हुर्काइराख्नु भएको छ। मस्त हावा हामी लिइरहेछ, आनन्द आइरहेछ अहिले।
खोल्दै खोल्दिन मुसुक्क हाँसिदेऊ
अनि?
ओ पानी परेपछिको आकाश खुले झैँ म त रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन।
ल है साथीहरू, हामी ठ्याक्कै यतिखेर यो जाँते भन्ने ठाउँमा आइपुगेको छौँ। यो जाँते भन्ने ठाउँ हो यो। हामी ठ्याक्कै पथरीबाट यात्रा गर्दै गर्दै यो रमणीय जङ्गलको यात्रा पछाडि हामी ठ्याक्कै यो जाँते मोडमा आएको छौँ। हामी जाँते प्रस्थान गरिसकेको छौँ साथीहरू। यतिखेर हामी जाँतेतर्फ हाम्रो सफारी चाहिँ हुर्किरहेको छ साथीहरू। देखिरहनुहुन्छ तपाईँले यो रमणीय स्थल, यो जाँतेतर्फ हाम्रो प्रस्थान। साथीहरू, कस्तो लाग्छ तपाईँलाई? तपाईँहरू यात्रा गर्नुहोस्, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्। हामी यतिखेर यो मदन चोकमा आएका छौँ साथीहरू। ठ्याक्कै मदन चोक, यो यसलाई मदन चोक भन्छ साथीहरू। अहिले हामी यो देवकोटा चोक आइपुगेका छौँ। यो देवकोटाको शालिग हो। देवकोटा चोक हामी आइपुगिसकेका छौँ अहिले। ठ्याक्कै यो चाहिँ टर्निङ पोइन्ट छ साथीहरू। यो टर्निङ भएर हामी जाँते बजारतिर हामी प्रस्थान गरिरहेछौँ यतिखेर। र साथीहरू, हामी यतिखेर ठ्याक्कै श्रीजङ्गा चोक आइपुग्न लागेको छौँ। यो चाहिँ श्रीजङ्गा चोक हो। यो श्रीजङ्गा चोक, यहाँबाट हामी जाँतेतर्फ प्रस्थान गरिरहेको छौँ अहिले। हाम्रो यात्रा यतिखेर जाँतेतर्फ हो। हामी अब लेटाङको जाँते नजिकै रहेको बुद्ध चोकमा आइपुग्न लागेका छौँ। यो माथि देखिराख्नु भएको तपाईँले शालिग देखिरहनुहुन्छ, यो बुद्ध चोक हो, बुद्धको शालिग हो। हामी बुद्ध चोकबाट हामी अझ अगाडि बढिरहेका छौँ जाँतेतर्फ। साथीहरू, अब भने हामी अत्यन्तै यो जाँते बजारको नजिकै पुग्न लागिरहेको छौँ। हामी यो जाँतेको तल्लो भेगमा छौँ, हामी बजारको तल्लो भेगमा हामी छौँ। हामी बजार पुग्नै लागिसकेका छौँ यतिखेर। साथीहरू, भर्खरै हामी जाँते आइसकेका छौँ। यो जाँते बजार हो। यो जाँते बजारमा हामी प्रस्थान गरिसकेका छौँ। यो जाँते बजार हो, यो चोक हो जाँतेको, लेटाङ जाँते बजार हो यो चाहिँ। यो जाँते बजारमा छौँ हामी साथीहरू यतिखेर। यो जाँते बजार तपाईँलाई देखाइरहेको छु म यतिखेर। यो जाँते बजार हो साथीहरू। गाइज, हामी यतिखेर यो ठ्याक्कै जाँते बजारमा छौँ। यो जाँते चोक हो। लेटाङ नगरपालिका 8 जाँते बजार भन्छ यसलाई चाहिँ। ठ्याक्कै हामी जाँते बजारमा आइपुगेका छौँ साथीहरू। तपाईँले देख्दै हुन्छ, तपाईँलाई मैले यहाँको भ्यू देखाइरहेको छु तपाईँलाई। यो जाँते बजार। हामी पथरीबाट यात्रा गर्ने क्रममा हामी यतिखेर जाँते मोडमा आइपुगेको छौँ र जाँते बजार हो यो। यो जाँते बजार लेटाङ 8, लेटाङ नगरपालिका 8को यो जाँते बजार हो। यो चाहिँ जाँते बजार तपाईँलाई देखाइरहेको छु। यो चोक हो। यो चोकमा चाहिँ चारतिर बाटाहरू छन्। यो हामी आएको भन्दा पश्चिमतर्फको बाटो हो। यो उता बजार छिर्ने बाटो, यो माथि होटल रेस्टुरेन्टहरू जाने बाटो र यो चाहिँ ठ्याक्कै जाँते बजार। तपाईँले यहाँनिर शालिग देख्न सक्नुहुन्छ। यहाँ शालिग वीर शहीद विजय आङदेम्बेको शालिग देख्नुहुन्छ यहाँनिर। शहीद विजय आङदेम्बे। त्यस्तै यतापट्टि हुन्छ शहीद विवेक चेम्जोङ। यो चाहिँ स्मारिका हो लेटाङ बजार। तपाईँलाई लेटाङ बजार, लेटाङको जाँते बजार देखाइरहेको छु तपाईँलाई। यो लेटाङ 8 मोरङको जाँते बजार हो। र यो माथि पहाडतिर देख्दै हुनुहुन्छ, यो चाहिँ माथि बजार लाग्छ। त्यहाँ माथि चाहिँ यो बाटोबाट हामी पश्चिम गयौँ भने बजार लाग्छ, बजार लाग्ने गर्छ। र योभन्दा मासतिर यो बाटो हामी गयौँ भने माथि होटलहरू, रेस्टुरेन्टहरू, रिसोर्टहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँसम्मको यात्रा गर्न सक्नुहुन्छ तपाईँहरूले। यो माथि गयौँ भने हामी होटल, रेस्टुरेन्ट, रिसोर्टहरू हामी पाउन सक्छौँ। र यो चाहिँ चोक बजार तपाईँलाई देखाइरहेको छु। यो चाहिँ लेटाङ 8को जाँते बजार हो साथीहरू। तपाईँहरू पनि कहिलेकाहीँ यात्रा गर्न सक्नुहुन्छ, कहिलेकाहीँ यसो फ्रेस हुनको निम्ति तपाईँहरू यहाँसम्म यात्रा गर्न सक्नुहुन्छ भन्दै साथीहरूसँग म तपाईँलाई यो लेटाङ 8को यो जाँते बजारबाट तपाईँलाई भ्युज देखाइरहेको छु। र यो चाहिँ माथि नगरपालिका स्कुलहरू पुग्न सकिन्छ यहाँबाट। नगरपालिका नजिकै छ साथीहरू। यो बाटो उत्तरतर्फ लाग्यो भने हामी नगरपालिका पनि पुग्न सक्छौँ र सँगसँगै यहाँनिर विद्यालय पाउन सक्दछौँ। लेटाङ 8को जाँते बजार नजिकै भएको नगरपालिका हो। यो नगरपालिका भवन तपाईँलाई देखाइरहेको छु। यो चाहिँ लेटाङ नगरपालिका 8 वडा नम्बर 8को चाहिँ जाँते बजार नजिकैको यो वडा कार्यालय रहेछ। त्यो उच्च माध्यमिक विद्यालय हो। साथीहरू, यो चाहिँ खोलातर्फको साइड हो, खोला साइड हो साथीहरू। यो चाहिँ यो पारी खोला देखिराख्नु साथीहरू, यो खोला हो, खोला साइड हो यो चाहिँ।
अनि यति थामेन भने त भरे
जानु जानु। यो जाँतेको फाइम होटल नजिकै तपाईँ देखिराख्नु भएको छ। देख्नु, हामी पथरीतर्फ हामी यात्रा गरिरहेछौँ, हामी पथरी झरिरहेछौँ यतिखेर। यो माथि मन्दिर हो।
झर्नु। ए, जान्छ, जान्छ।
यो मन्दिर हो। अत्यन्तै ओह्रालो बाटो छ साथीहरू। यो चाहिँ हामी यो ओह्रालोमा चाहिँ सफारीबाट हामी झरिरहेको छौँ। कृष्ण बिराङ राईज्यूले हाँकिराख्नु भएको छ। उहाँको यो सफारी चाहिँ अत्यधिक चाहिँ नि अत्यन्तै कुशलपूर्वक उहाँले ड्राइभ गर्नुभएको छ। तपाईँहरू पनि रिजर्भ आउन सक्नुहुन्छ है साथीहरू। यो जाँते बजार सफारीमा आनन्दसँगले यात्रा गर्न सक्नुहुन्छ साथीहरू। यो सफारी यात्रा गऱ्यौँ आज हामीले र कृष्ण बिराङसँग सम्पर्क गरेर तपाईँहरूले पनि रिजर्भ आउन सक्नुहुन्छ। यो चाहिँ जाँते बजार हो साथीहरू। यो जाँते बजार देखिरहनु भएको छ। यो जाँते बजार, यो चाहिँ हप्तामा एकपटक जाँते बजार, यो बजार लाग्ने गर्छ। यो चाहिँ जाँते बजार हो साथीहरू। त्यहाँबाट देख्नुभयो यो मन्दिर हो।
किराँतेश्वर शिवालय मन्दिर यहाँ माथि तपाईँलाई देखाएँ मैले। किराँतेश्वर शिवालय मन्दिर माथि देख्नुभएको तपाईँहरूले, किराँतेश्वर शिवालय मन्दिर। त्यसपछि हामी यो जाँते बजारतर्फ हामी गइरहेको छौँ। ओह्रालोमा चाहिँ अत्यन्तै साह्रै डरमर्दो छ। थामिराख्नु भएको छ। हाम्रो सफारी ओह्रालो गएको छ। विजय खम्बु पत्रकार, वरिष्ठ पत्रकार विजय खम्बु। ए, त्यत्रो डराउने मान्छे त के डराउनु हो? डराउने काम छैन नि। यो यात्रा अत्यन्त रमाइलो छ। एक्लै उहाँले यो ओह्रालोमा चाहिँ सफारी थामिदिनु भयो। थाक्नु भयो?
सातै गयो नि।
यो ओह्रालो चाहिँ हामी सफारीबाट यात्रा गऱ्यौँ। पत्रकार विजय खम्बुले सिँगै सफारी थामिदिनु भयो ओह्रालोमा र अत्यन्तै मनमोहक रमाइलो यात्रा गऱ्यौँ हामीले आजको दिन।
नमस्ते, नमस्ते दाइ।
अब हामी पथरीतर्फ हामी चाहिँ
हजुर।
झर्न लागेका छौँ हामी। यसरी नै हामीले आज यो सफारीबाट हामीले चाहिँ जाँतेको यात्रा गऱ्यौँ साथीहरू। र तपाईँहरूलाई पनि सफारी रिजर्भ चाहिन्छ भने कृष्ण बिरहाङ राईसँग सम्पर्क गर्न सक्नुहुन्छ। र हामी जाँतेबाट हामी यसरी अब यो जाँते बजारबाट चाहिँ हामी झर्दैछौँ ओह्रालो। हामी हाम्रो पथरी झर्ने तर्फमा यो बाटोबाट हामी ओह्रालो हामी झर्छौँ पथरी बजारसम्म। फेरि हामी चाहिँ अब आफ्नो घरतर्फ प्रस्थान गर्न लागिरहेको छौँ साथीहरू।